भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ। हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल, जय नेपाली सिनेमा। जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन।
कतिमा बन्यो त बलिदान?
त्यही 6, 6, 20, 25, 30 त्यस्तै हो।
एउटा
ठ्याक्कै
6देखि अगाडि छ।
एउटा एउटा के प्रचलन कति?
भोलिसम्म पनि खर्च हुन्छ कि, त्यही भएर आज ठ्याक्कै भन्न सकिँदैन। अहिले यहाँ कति मान्छेलाई पैसा दिन बाँकी छ, त्यो पनि जोड्न बाँकी छ। त्यो भएर चाहिँ अहिले चाहिँ 6, 20, 30 भन्ने हो, त्यहाँपछि बढेपछि भनौँला।
पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
ए भन्छ यो फिल्मको बेला खुट्टै भएको छ।
हजुर,
यसमा थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थिएन सायद खुट्टा भएको छ।
मेरो एक्सन क्लाइम्याक्स गर्दा तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनु भएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइम्याक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
एउटा सानै एजमा तपाईँ चाहिँ समीरजीको आमा बन्नुभयो होइन, भोलिको दिनमा कुनै मेकरले एउटा एज ए कपाल नै होइन ल्याउन खोज्यो भने त्यति बेलाको कन्डिसन के होला क्या, यो प्रश्न चाहिँ साह्रै।
अब यो चाहिँ भोलिदेखि दर्शकहरूले हामीलाई त्यो एउटा यस्तो हुन्छ कि हेर्नुहोस् न, अब जस्तै पायो त्यो त किन नपाउनु।
जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
समीरसँग मैले काम गरिरहँदा र अरू यङ ट्यालेन्टहरूसँग काम गरिरहँदा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। असाध्यै समीर तपाईँहरू सबैको मनको ढुकढुकी, असाध्यै डिसिप्लिन हुनुहुन्छ सेटमा, असाध्यै फ्रेन्डली हुनुहुन्छ, असाध्यै ज्ञानी हुनुहुन्छ। सो उहाँसँग काम, मेरो मेजोरिटी सिन्स उहाँसँगै छ, सो त्यो कारणले गर्दाखेरि असाध्यै रमाइलो भयो। म त डेफिनेटली नो भन्दिनँ। अब समीरजीले के गर्नुहुन्छ त्यो त, अब समीरले के गर्नुहुन्छ त्यो त उहाँको बाटो भयो, तर म त डेफिनेटली नाइ भन्दिनँ, किनभने मलाई विश्वास छ, मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सन्तोषजीले बलिदान जस्तो न फिल्म बनाउनु भएको थियो, अब आँटेर पनि बनाउन सक्नुहुन्छ कि हुन्न म भन्न सक्दिनँ। सो डेफिनेटली
अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समिर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ, राम्रो प्रतिक्रिया आइरहेछ। त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्यो फिल्मको कन्टेन्ट चाहिँ अहिलेको देशको हाम्रो जुन यो अवस्था भइरहेछ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको ओपनिङको?
सर। त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन। पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ, तर जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
यसो पूजा भाकल साकल त्यस्तो केही गर्ने चलन छ कि छैन?
होइन, पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
ए भन्छ यो फिल्मको बेला खुट्टै भएको छ।
हजुर,
यसमा थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थिएन सायद खुट्टा भाँचेको।
मेरो एक्सन क्लाइम्याक्स गर्दा तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनु भएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइम्याक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन।
त्यो मर्केको कि भाँचिएको? मर्केको मात्र कि भाँचिएको हो?
मर्केको के
मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो बानी।
मर्केको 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 मर्केको।
अब जस्तो भोलि चाहिँ सँगसँगै अन्य दुईवटा फिल्म पनि
यताबाट आयो एकछिन।
एकछिन तपाईँहरूमा कसको लिने?
तपाईँहरूसँगै तिनवटा फिल्म रिलिज हुँदैछ होइन।
उहाँको हजुर
हजुर
अब सँगसँगै विदेशी पनि छन्।
हजुर।
अब।
त्यसमा प्रब्लम पनि छैन। तर अहिलेको टाइममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चलायमान हुनको लागि एकदमै अप्ठ्यारो सिचुएसन पनि भइरहेछ र धेरै मेकरहरूले चाहिँ फिल्म रिलिज भएको समयमा चाहिँ आफैले पनि पैसा हुन्छ नि दिएर चाहिँ टिकट काटिरहेको धेरै हुन्छ नि सर्कमस्टान्सेसहरू देखिरहेछौँ भनौँ न। तपाईँलाई चाहिँ आफ्नो स्टारमाथि कतिको विश्वास छ? आफूले टिकट काटेर चाहिँ हुन्छ नि अघि खर्चको कुरा आइरहँदाखेरि पनि भन्नुभएको थियो नि त तपाईँले होइन, पैसा खर्च अझै हुन सक्ने सम्भावना भनेर, त्यो खर्चको सम्भावना चाहिँ तपाईँले त्यहीँ पछि टिकट काटेर हेर्नुपर्ने देखाउनु पर्ने सिचुएसनमा देख्नुभयो कि के हो, त्यो सुनौँ न।
ओ दामी हो क्वेसन त, अब यसको एन्सर छ कि छैन मसँग, तर मलाई त मेरो बलिदानप्रति एकदमै विश्वास छ होइन।
के आफै काट्नु भएको छ कि छैन?
यत्रो मेहनत गरेर 2-3 वर्ष लगाएर यत्रो करोडौँ पैसा खर्च लगाएर अब उसले त्यत्रो 2 वर्षदेखि एउटै प्रोजेक्टलाई एउटै बलिदान भनेर उसले चाहिँ आफ्नो रगत पसिना खर्च गरेर उसले चाहिँ यही प्रोजेक्टलाई दिइरहेको छ। अनि मैले विश्वास त आफ्नो स्टारडम र आफ्नो कन्टेन्टमा अवश्य पनि छ। तर म त मैले जस्तोसुकै चलचित्र बनाए पनि न आजसम्म मैले टिकट किनेको छु न भोलिको दिनमा किन्छु। बरु म चलचित्र नचलोस्, यदि मेरो हाइप छैन, मेरो चलचित्रलाई दर्शकको उत्साह छैन भनेपछि मैले त्यो जबरजस्ती म उत्साह त्यो टिकट किनेर मैले त्यो उत्साह ल्याउने काम चाहिँ मैले भविष्यमा पनि गर्दैन र हिजोको दिनमा पनि गरेको थिएन। त्यो हुनाले चाहिँ अरू धेरै कुराहरू छ, जस्तो कि भोलिको दिनसम्म हाम्रो अब जस्तो खर्च भनेको विभिन्न टेक्निकल पाटोहरू हुन्छ, त्यो खर्चहरू चाहिँ हुनसक्छ भन्ने खालको मेरो कुरा हो। तर यो मलाई चाहिँ बलिदानमा एकदम त्यो टाइटल, त्यसको कन्टेन्ट, त्यसको जुन हामीले जति पनि कन्टेन्टहरू चाहिँ अडियन्समा पस्केका छौँ त्यसको रेस्पोन्स उहाँहरूले दिएको जुन उहाँहरूले गरेको अपेक्षाबाट म एकदमै पूर्ण विश्वास छ। जसरी अहिले दर्शकको चाप अहिले देशभरिमा लगभग 50-60% को अलरेडी टिकट किनिसक्नु भएको छ दर्शकले। दर्शकको माया म माया पाउँछु भनेर हामीले मेहनत एकदमै अनेस्ट, एकदमै नियत, हाम्रो नियत सफा क्लियर छ। हामीले चाहिँ राम्रो चलचित्र बनाउँदैछौँ, दर्शकको लागि चलचित्र बनाउँदैछौँ, नियत सफा छ। हामीले चाहिँ चलचित्रको लागि मेहनत गर्ने हो। र यो जुन तपाईँले भन्नुभएको कुरामा चाहिँ मलाई आइडिया पनि छैन कसरी किनेर मान्छे कसरी कहाँबाट पठाउने हो। अब टिकट मात्रै किनेर त्यहाँ सिट रित्तै भयो भने त त्यो काम पनि भएन होइन। मान्छे अब ट्रकमा बोकेर लगेर देखाएर पनि काम भएन, त्यो कसरी गर्छन् मलाई त्यसको डिटेलमा जान्न चाहिँ म फेरि अलिकति हाम्रो सिनेमाकर्मीहरूसँग त्यति नजिक हामी हुँदा पनि हामी काममा लागेपछि आफ्नै काममा मात्रै लाग्छौँ। त्यो विषयमा अलिक गहिराइमा मलाई थाहा छैन, त्यो चाहिँ अझै बुझेर त्यसले राम्रै गर्ने रहेछ भने उहाँहरूको राम्रै भएको रहेछ भने त त्यो पनि एउटा राम्रो आइडिया हो। तर म चाहिँ प्रोजेक्टमा त्यसलाई कसरी हाइप ल्याउने, कसरी प्रतिष्ठित बनाउने त्यतातिर चाहिँ बढी म दिमाग लाउँछु। हलमा गएर टिकट किन्नेमा मैले अहिले सोचेको छैन। Thank you. उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो निखिल दाई, विराज दाई, राज दाई, सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो।
क्लोज पनि दिनुपर्छ है कहिले काहीँ बुढा।
त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला। ए नेपालको एक्सन झुर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ भोरी आएछ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समिर भट्टलाई होइन। अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो हो कि।
उसले रियल स्टन्ट गर्छ, एभ्रिथिङ उसले बडी डबल। म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरेँ हो होइन, अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको हुन्थ्यो होइन। अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा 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 सर्ट पनि उसले बडी डबल गर्दैन। जतिकै जम्प हान्ने होस् उसले, मैले उसलाई एकचोटि हक पनि गरेको क्लाइमेक्समा यस्तो सिक्वेन्स गरेको छ, भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन। क्लाइमेक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेछ। 2 दिन लगाएर होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेरै छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको छ कि। त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा बाह्र गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समिर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुऱ्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरू चाहिँ एक्सन किङ हो भन्न मलाई चाहिँ लाग्छ होइन। त्यो भएर मैले उसलाई प्रत्यक्ष देखेको भएर अब भोलि त दर्शकले आफैले एक्सन किङ भन्नुहुन्छ होला, मैले भन्नै पर्दैन। मैले पहिलो मेरो आँखाले देखेको भएर मैले उसलाई चाहिँ उसको जुन रियल एक्सन देखिसकेपछि मैले उसलाई किङ भनेको, एक्सन किङ भनेको। जति बेला जसले राज गर्छ त्यही किङ त हो नि होइन। भोलि अर्कोले राज गर्ला, अर्को किङ हुन्छ होइन। Thank you.
फिल्मको टाइममा नै अलिअलि यो लफडाहरू के हुने होइन, कसैले पैसा अहिलेसम्म तिरेको छैन मेरो भनेर आउने स्टेटसहरू, त्यस विषयमा पनि सुनौँ न अलिकति। तपाईँ आफू राम्रोसँग चाहिँ फिल्म इन्डस्ट्रीमा अरूलाई चित्त बुझाउन नसकिरहनु भएको हो कि के हो, अलिकति गुन्डागर्दी किन देखिरहेको छ फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ सुन्न मन लागेको मलाई।
यस्तो हो, गुन्डागर्दी त अब अरूले गरे होइन, गुन्डागर्दी अब प्लान गर्ने होइन। हामी त एकदमै सोझा, खालि मैले अहिलेसम्म तपाईँले मेरो वालमा हेर्नुभयो भने, मेरो समकालीन मसँग चाहिँ उठबस गर्ने साथीहरूलाई हेर्नुभयो भने मैले कुनै पनि अरू सिनेमाकर्मीहरू विपक्ष टिमलाई चाहिँ मैले कहिले पनि नकारात्मक कुराहरू केही पनि भन्दिनँ कि। तर अब अहिलेसम्म मेरो वालमा हेर्नु भने जय बलिदान, यो ज्यान बलिदान, दसैँमा यो ज्यान बलिदान, दसैँमा संसारभरि बलिदान मेरो नारा, त्यहाँभन्दा छैन। र मैले जय काली माता भन्छु, किन भन्दा म काली माताको भक्त भएको छु, किन भन्दा यो चलचित्र एउटा काली मातालाई मैले माताको ऊर्जाले नै कम्प्लिट भयो भन्छु होइन। त्यो भएर चाहिँ अब अरूले पेलेको पेले पेलेको पेले पेलेको पेले गरेर चुप्प लाएर बस्नु त सकिँदैन होइन। जब एउटा चाहिँ बिन्दुमा पुगेपछि त मर्ता क्या नै कर्ता भन्ने जस्तो हुन्छ कि, बरु के मतलब भन्ने खालको हुन्छ क्या। त्यो भएपछि त ज्यान यो ज्यान बलिदान भन्ने त्यहाँ आउँछ क्या, फिलिङ्स अब त्यहाँ आउँछ। जब मान्छेहरूले पेलेको पेले पेलेको पेले त्यहाँबाट त्यो ए भनेर चाहिँ यो दिमागले काम गर्दैन। त्यसपछि म फेरि जसोसुकै हिसाबले होइन प्रतिकार गर्न चाहिँ तयार छु कि, किन भन्दा राम्रो कुरामा मैले चाहिँ कसैलाई पनि छुन्न, कसैले मलाई घोचेको घोचे घोचेको घोचे घोचेको घोचे गर्छ भनेपछि त्यो चुप्प लाएर खालि सहनी सहनी मलाई भन्छन् कि तपाईँ किन बोलेको किन, अब चारतिरबाट प्रहार गर्छन् मलाई, एउटाले होइन चारजनाले प्रहार गर्छन् भनेपछि एक्लो बिचमा छ, अनि म चुप्प लाएर बसेपछि त अडियन्सको मनमा के भयो, ए साँच्चीकै यो खत्तम रहेछ, यसले गल्ती गरेको रहेछ, यो बोलेन त्यो भएर चुप लाएर बसेछ भन्छ नि त। त्यो भएर म पनि आवाज उठाउने आफ्नो कुराको आफ्नो सत्यताको लागि चाहिँ म आवाज उठाएको हो। कसैसँग यो लडाइँ वार यो केही पनि होइन। अनि पैसाको कुराहरू, पैसा कहिलेकाहीँ अब कसैलाई दिन सकिँदैन, भनेको टाइममा दिन सकिँदैन। ठुलो प्रोजेक्टहरू चाहिँ एउटा मुकाममा पुगिसकेपछि एउटा सबैजनाको एउटा चाहिँ डाउन पनि भइहाल्छ, जिरोमा पनि पुगिहाल्छ, भोलि एकैचोटि हजार पनि पुगिहाल्छ, त्यति बेला दिइहालिन्छ, कसलाई नदिने भन्ने कुरा हुन्न। त्यस्तो यो नेगेटिभ प्रचारहरूतिर बढीतिर हामी ध्यान केन्द्रित नगरौँ। अब चलचित्र भोलि लाग्दैछ, दसैँमा यो ज्यान बलिदान भन्ने नारै अब लगाउँ। Thank you. ए यो कस्तो क्वेसन हो यार, यस्तो हो कि जस्तो कि हामी क्वालिटी भएन भन्छौँ होइन। अब जस्तो कि हामी क्वालिटी हामी मिलेर, जस्तो कि हामी भारतको मात्रै पनि छैन, के अरे नेपालको मात्रै पनि छैन, हामी मिलेर काम गरेको। एक्सन डाइरेक्टर हेर्नु स्टनर साम श्री श्रेष्ठ होइन, एडिटर हेर्नुहोस् सन्देश शाह अनि सञ्जय साक्ला, भिएफएक्स हेर्नुहोस्, हाम्रो गडेज अनि हाम्रो उहाँ मुम्बईमा।
एडिटर भिएफएक्स।
यसरी हामी चाहिँ दुईजनालाई मर्ज गरेर एउटा क्वालिटीको लागि, हामीले त आउटपुटको लागि हो कि खासमा हामीले नेपाली मातृभूमिको कथा होइन, जस्तो कि अस्ति भर्खर ओ कथा मिल्यो, हाम्रो सुजनजीले गाएको सहितै भयो भन्ने गीतको जुन मर्मस्पर्शी गीत छ त्यसले छोयो ठ्याक्कै चाहिँ यो हाम्रो देशको परिवर्तनको लागि बनेको गाना रहेछ भनेर भन्नुभयो। त्यही अनुसारको जसरी हामीले मातृभूमि एकचोटि हामीले त अहिले एउटा commercial larger than life film त हो बलिदान, तर माटोको फिल्म हो कि गोबरको फिल्म हो। जस्तो कि हाम्रो रिजाजीले त्यहाँ भैँसी दुहुने काम गर्नुभएको छ, के अरे गोबर सोर्ने काम गर्नुभएको छ, यो भुइँ मान्छेको कथा हो। तर भुइँ मान्छेको एउटा भुइँ मान्छे एउटा माझी केटो कसरी देशको लागि लड्न सक्छ, देश बचाउँछ कसरी, देशमा जब त्यसले परिवर्तन एउटा कुटिललाई कसरी परास्त गर्छ र कसरी त्यो उत्तर चढावमा फस्दै जान्छ। एउटा नेपाली भूमिको तपाईँहरूले रिलेट गर्नुहुन्छ विभिन्न घटनाक्रमहरू, हिजो पनि घटेको थियो यस्तो, आज पनि घट्छ र भोलि पनि घट्न सक्ने कथा हो कि यो बलिदान भनेको। त्यो भएर यो कथालाई हामीले हलिउडमा पोस्ट प्रडक्सन गरे पनि, बलिउडमा पोस्ट प्रडक्सन गरे पनि हाम्रो नेपालीको कथा हो होइन। नेपालीको कथा भन्नलाई त्यो राम्रो एउटा क्वालिटी त्यो लेभलको दिन सकिन्छ भनेपछि हामीले चाहिँ विदेश गएर काम गर्दैमा चाहिँ यो ज्यान बलिदान नहुने भन्ने हुँदैन होइन। जहाँ गएर पनि दर्शकलाई चाहिँ मजा आउन पर्यो, ओहो यो लेभलको बनाएछ फिल्म, प्राउड, यो नेपाली फिल्म हेरेर पनि प्राउड गर्न पर्यो नि त। त्यो भएर चाहिँ मैले चाहिँ नेपाली टेक्निसियन र हाम्रो भारतीय साउथ इन्डियाका टेक्निसियनलाई चाहिँ मिलाएर एउटा क्वालिटीको लागि चाहिँ बाहिर गएर काम गरेको।
अशोक शर्माले राताराति स्ट्याटस हटाए नि, एकैछिनमा हटाए नि होइन, त्यत्रो लेख्नु हो, अहिले यही कुरो त उहाँकै कुरोमा एन्सर दिइराख्नु भएको छ होइन।
भयो कुरा।
अनि के थियो भित्रै सौदाबाजी के थियो कि? हामीले सुनेको चाहिँ युएफओबाटै सर्भरबाटै तपाईँहरूले बलिदान नेपालभरि रिलिज गर्ने रे,
जहाँबाट रिलिज गरे पनि एउटै हो,
तर पछि डिसिएनसँग फेरि सहमति भएर त्यो स्ट्याटस हटाउनु,
भएन। स्ट्याटस लेखेर त मलाई के भएको थियो र अशोक दाईलाई नै गाली आएको थियो, मलाई केही भएको थियो त? मैले त वहीँबाट रिलिज गर्न सक्थेँ, तर मैले चाहिँ मेरो इन्टेन्सन त्यो थिएन कि अशोक दाईसँग कुरै भएको थिएन। मेरो प्लानिङ प्री प्लानिङ के थियो भन्दाखेरि चाहिँ फाइल रेडी भइसकेपछि त म डिसिएनमा जाने हो, फाइलमा म काम गरिरहेको छु, ल दाई म आउँदैछु भनेर एक महिना अगाडि भन्ने हो र त्यहाँ त 3 दिन अगाडि गएर फाइल दिने हो, हार्ड डिस्क दिने हो, अनि इनपुट गरेर रिलिज गर्ने हो। अनि त दाइ ए दाइ यहाँ त मैले फोन गरेर भने दाइ के हजुरले चाहिँ यो स्ट्याटस लेखेको, म त मेरो प्लानिङै हाम्रो डिसिएनबाट रिलिज गर्ने हो भनेर भनेपछि त्यहाँपछि त्यो त्यस्तो केही समस्या होइन क्या त्यहाँ,
तर सौदाबाजी जस्तो देख्यो नि त।
केही सौदाबाजी।
त्यस्तो केही छैन।
सायद सबै प्रश्नहरूको सके जस्तो लाग्छ।
सन्तोषजी, एउटा प्रश्न,
बिचरा उहाँले अघिदेखि।
हामीसँग समय एकदमै कम छ, त्यो भएर ल अन्तिम एउटा प्रश्न राखौँ है।
हजुर
यति बेरसम्म हामीहरूले सुन्यौँ समिर भट्ट, समिर भट्ट, समिर भट्ट मात्रै एक्सन हिरो। कथावस्तु किन तपाईँ विश्वास गर्न सक्नु भएन र उहाँलाई अगाडि मात्रै राख्ने फोकस किन गर्नुभयो? यसको कारण के हो? तपाईँ कथावस्तुमा विश्वास गर्न नसकेका हो या उहाँकै अनुहारबाट मात्रै चलचित्र चल्छ भनेर विश्वास गर्नुभयो, के हो?
ठिक छ, ठिक छ, जवाब दिनुहोस्।
यस्तो छ, समिर भट्ट त हिजो उदय भएको होइन, हिजो जब बाह्र गाउँ आइसकेपछि उसको क्वालिटी, उसको खुबी।